च्यानाममा तीजको धमाकेदार रंग–रौनक, कलाकार नेतादेखि जनसागरको सहभागिता। ओखलढुङ्गाको सुनकोशी गाउँपालिका 7 च्यानाममा यस वर्षको हरितालिका तीज विशेष पर्वलाई अवसर पारेर भव्य सांस्कृतिक कार्यक्रम सम्पन्न भएको छ। कार्यक्रममा राष्ट्रिय तथा स्थानीय कलाकारहरूको आकर्षक प्रस्तुतिसँगै नेपाली राजनीतिका सम्माननीय व्यक्तित्वहरूको विशेष उपस्थितिले कार्यक्रमलाई झनै भव्य बनाएको थियो। गीत, संगीत, नृत्य र तीजका परम्परागत भाकाले गाउँभर उत्सवमय माहौल सिर्जना गरेको थियो। कार्यक्रममा सहभागीहरूले तीजलाई महिलाको मात्र पर्व नभई समाजलाई जोड्ने माध्यमका रूपमा व्याख्या गरेका थिए। यस अवसरमा नेकपा एमाले सुनकोशी गाउँपालिका कमिटी अध्यक्ष, जिल्ला कमिटी ओखलढुङ्गा सचिवालय सदस्य तथा स्थानीय तह निर्वाचन 2079का प्रत्याशी उम्मेद्वार सुनिल खड्काले तीजले मौलिक संस्कृति जोगाउनुका साथै समाजलाई एकताबद्ध गर्ने महत्त्वपूर्ण भूमिका खेल्ने बताउनुभयो। उहाँको भनाइमा यस्ता सांस्कृतिक कार्यक्रमले नयाँ पुस्तालाई परम्परा, धर्म र आस्थासँग जोड्ने काम गर्छन्, त्यसैले यसलाई निरन्तरता दिनुपर्छ। यद्यपि च्यानाममा ऋषि पञ्चमी पर्व प्रत्यक्ष रूपमा मनाइएन, तर कार्यक्रममा यसको विशेषता समेत जोडेर चर्चा गरिएको थियो। ऋषि पञ्चमीलाई शुद्धता, अनुशासन र स्त्री धर्मसँग सम्बन्धित धार्मिक अभ्यासको रूपमा प्रस्तुत गर्दै यसले समाजलाई आस्था र संस्कारमा अनुशासित बनाउने सन्देश दिने उल्लेख गरिएको थियो। स्थानीयवासीहरूको भनाइमा तीज र ऋषि पञ्चमी दुवैले हाम्रो मौलिक संस्कृति, सामुदायिक एकबद्धता र आध्यात्मिक मूल्यलाई जीवित राख्ने आधार बनेका छन्। च्यानाममा भएको यो भव्य कार्यक्रमले गाउँलाई केही दिनका लागि साँच्चीकै सांस्कृतिक राजधानीमा रूपान्तरण गरिदिएको उनीहरूको टिप्पणी छ।